देशभरिको अरबौं पैसा रुपियाँ तपाईँको लगेर कसैको निजी सम्पत्ति जसरी खर्च गरिएको छ, हो त्यस्तै अहिले फेरि रङ्गशाला बनाउने भन्ने कुरा छ दमकमा।
दमकमा।
त्यो भएर प्रधानमन्त्रीजीलाई म के भन्छु भने उहाँ नेपालको प्रधानमन्त्री होइन, उहाँ दमकको प्रधानमन्त्री हो भन्ने।
600 अर्ब हामी ऋण बोक्दैछौँ, 600 अर्ब ऋण बोक्दैछौँ। यो 1964 खर्च गर्ने हो भने राजस्व सुकिरहेको अवस्था, वैदेशिक अनुदान सुकिरहेको अवस्थामा यो फुक्का फाल गरेर चाहिँ लिएर आइएको बजेटमा 600 अर्ब चान्चुन हामीले वैदेशिक लिनुपर्ने हुन्छ। र त्यसमा पनि विदेशीहरूले त हामीले काम गरेन शोधभर्ना गर्ने हुन्, धेरै कहाँबाट लिने भयो त? हामीले हाम्रो आन्तरिक ब्याङ्किङ सिस्टमबाटै थुत्ने भयो।
अहिले हाम्रो पोखरा विमानस्थल चलेको छ, भैरवा विमानस्थल चलेको छ, हामीले अरबौं रुपियाँ लगानी गऱ्यौँ नि। त्यहाँ त कसो भने गाई र भैँसी चरिरहेको छ नि, जग्गा जति मुआब्जा लगियो त्यो आवश्यकता थियो। तर अहिले त के भयो, फेरि निजगढ विमानस्थल बनाउने भनेको छ। अब जस्तो भ्यू टावरको हालत के छ, दमकमा भ्यू टावरसँगै अर्को बाह्रदशी टावर पनि छ त्यहाँ, हेर्नु न। अहिले कालीकोटमा जानु भने कालीकोटको पिलीमा भ्यू टावर छ। देशभरिको अरबौं पैसा रुपियाँ तपाईँको लगेर कसैको निजी सम्पत्ति जसरी खर्च गरिएको छ। त्यो पैसा त काहीँ शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, काहीँ कृषि क्षेत्रमा लगानी गरेर त्यसले त उत्पादनको हामीलाई त त्यसले फाइदा गर्थ्यो नि।
यही खालको कुशासन हुने हो भने बोर्डरको चुहावट इत्यादि हेर्दाखेरि त्यसको विश्वसनीय आधार देखिँदैन। अनुदानमा लामो समयदेखि 3-4 वर्षदेखि नै हामी 50 अर्ब, 52 अर्ब, 53 अर्ब उठाउँछौँ भनेर अनुदान यसपालि पनि 53 अर्ब भन्नुभएको छ। तर हिजोसम्म कति उठाएको छ? जम्मा 16 अर्ब, योभन्दा अगाडि त 7-8 अर्बमै थन्किएको छ। भनेपछि अनुदान बाह्य रूपमै तपाईँहरूलाई थाहा छ यो सुकिरहेको अवस्था हो। त्यसैले राजस्व पनि सोचे जस्तो ल्याउन नसक्ने, अनुदान त हामीलाई थाहा छ ग्यारेन्टी त्यो आउँदैन। भनेपछि हामी केमा भर पर्ने भयौँ त भने यो राज्यको क्षमता, स्टेट क्यापेसिटीको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन जोरदार टिप्पणीहरू गरिराखेको छ नि नीति तथा कार्यक्रमका दौरानमा, विनियोजन विधेयकका छलफलका दौरानमा, यसलाई मनन गर्नु हुन चाहिँ हामीले आग्रह गरेका छौँ। अर्थमन्त्रीज्यूलाई पनि यो सन्देश हामी दिन चाहन्छौँ। तपाईँले अहिले लिएर आउनुभएको 1964 अर्बको बजेट हामीले उत्ताउलो, गैरजिम्मेवार इत्यादि भनेका छैनौँ, तर घाँटी हेरेर हाड निल्ने हाम्रो त्यो विश्लेषण गर्ने हो भने चाहिँ यो पनि त्यही 15-16 खर्बभन्दा बढी खर्च हुने आधारहरू छैनन्। त्यसपछि हामीले के गर्यौँ त यो अङ्कको स्वरूप र विश्वसनीयता चाहिँ पुरानै कुराको निरन्तरता हुन्छ कि भन्ने चाहिँ हामीलाई डर लागेको छ र त्यो बारे चाहिँ हामी सचेत गराउन चाहन्छौँ। त्यसपछि यो रेभेन्यू र एक्सपेन्डिचर होइन, राजस्वका विभिन्न कुराहरू पनि त्यति पत्यारिला छैनन्। राजस्व कति उठ्या छ हिजोसम्म? 10 खर्ब पनि नागेको छैन। अहिले झन्डै झन्डै 15 खर्ब राजस्व उठाउँछु भन्नुभएको छ। आधारको जम्मा 1230 अर्ब। हामीले अहिले के भन्यौँ, 1964 अर्ब खर्च गर्छौँ भनेर भन्नुभयो अघि अर्थमन्त्रीजीले एक घन्टा अगाडि। गत साल 1860 अर्बको बजेट थियो, तर अब यो आर्थिक वर्ष सकिनलाई 6 हप्ता पनि बाँकी छैन। नेपाल राज्यले खर्च गरेको जम्मा 1230 अर्ब छ। अब मानिलिउँ अर्को 2 खर्ब नै बढ्यो भने पनि यो राज्यले खर्च गर्न सक्ने क्षमता त्यही 14-15 खर्ब अर्ब चाहिँ खर्ब मात्रै रहेछ, 14-15 खर्ब मात्रै रहेछ। अथवा एकदमै उदार हुने हो भने पनि 1500 अर्बको चान्चुन चाहिँ यो राज्यले खर्च गर्नेछ। नेपालकै रेकर्ड पनि परार चाहिँ 1430 अर्ब मात्रै हो। र मैले अघिल्लो पटक विनियोजन विधेयकको छलफल गर्दाखेरि भनेको थिएँ कि एकदम अनुकूल सरकार, एकदमै चाहिँ अनुकूल वातावरणमा बलिया सरकारहरूले लिएर आएको बजेट पनि यो 80-85% भन्दा माथि नगएको होइन। रामशरण महतले भूकम्पभन्दा अगाडि लिएर आएको बजेटको आकार 618लाई जम्मा 530 मात्र खर्च गर्न सकिएको र दुई तिहाई कम्युनिस्ट सरकार केपी ओलीले युवराज खतिवड़ाले लिएर आउनुभएको बजेट पनि 1315 अर्बको बजेट सबै कुरा मिल्दा यो राज्यमा कुनै पनि न बाह्य न आन्तरिक प्रतिकूलता हुँदा पनि जम्मा खर्च गर्न सके 1110 अर्ब होइन। र पछिल्ला दिनहरूमा त अब अनेक न्यु पनि बनाउँछन्, सरकार अस्थिर भयो इत्यादि भन्ने छ।
घोषणा गरिरहेको थियो। त्यसैलाई चाहिँ आधार बनाएर सरकारले बजेटमा युवालाई चाहिँ विशेष प्रोत्साहन गर्नका लागि कार्यक्रमहरू समावेश गरेको छ।
फुस्स भने जस्तै हात्ती आयो हात्ती आयो फुस्स भने जस्तै भयो। र यसको वितरण पनि होइन, साधन स्रोत हिजो जसरी अवैध ढङ्गले जान्थ्यो, वैधानिक ढङ्गले जाने कुनै प्रावधान थिएन।
जस्तो युवाहरूलाई चाहिँ स्टार्टअपमा चाहिँ
आज बाटो खोलेको हामी हेऱ्यौँ, 25% वैधानिक ढङ्गले नै विदेशमा जाने स्थिति बनायो।
कारोबार 10 करोडसम्मको कारोबारमा चाहिँ 5 वर्षसम्म कर नलाग्ने व्यवस्था गरेको छ।
र मुख्यतः वितरणहरू हेर्दा नेतामुखी देखिन्छ, नेताको टाउको टाकु हेरी हेरी वितरण गरिएको छ।
त्यस्तै गरेर युवाहरूलाई लक्षित गरेर सहुलियत कर्जा भनौँ न, यसभन्दा अगाडि विभिन्न 10 प्रकारका सहुलियत कर्जा दिँदै आएको थियो।
किसानहरूको, खास गरेर श्रमजीवीहरूको, गरिबहरूको लागि यो बजेट छैन, बिचौलियाहरूको इन्ट्रेस्टलाई हेरी हेरी सम्बोधन गरेको हामी हेर्छौँ।
2 वर्षसम्म यी सहुलियत कर्जा, 2 वर्ष अथवा भनौँ न 2.5 वर्षसम्म चाहिँ यी सहुलियत कर्जाहरू चाहिँ विशेष गरेर।
र मलाई के विश्वास छ भने यो बजेटले देशलाई बर्बाद गर्छ। Thank you.
यी चाहिँ प्रभाव भएनन् भनौँ न।
आउनुहोस्, यतै यतै
अब अघोषित रूपमा यो चाहिँ बन्द भएको अवस्था थियो। ब्याङ्कहरूले पनि कोटा छैन भन्ने अनि सरकारले पनि अब यसमा
केही छ? हजुर।
सरकारले बजेट पेश गरेको छ आर्थिक वर्ष 2082-83 को लागि।
त्यति प्रभावकारिता नदेखाएको अवस्था थियो। यसपालि चाहिँ 3% ब्याज दरमा चाहिँ
त्यो बजेटको विषयमा तपाईँको प्रतिक्रिया के हो, राप्रपाको प्रतिक्रिया के हो?
यो चाहिँ भनौँ न सहुलियत कर्जा चाहिँ दिने
अब यो बजेट चाहिँ हुबहु छ, यो कर्मकाण्डी नै हो, खास नया केही पनि छैन।
अगाडि प्रभावकारी नभएको कर्जा चाहिँ अब चाहिँ प्रभावकारी कसरी होला भन्ने कुराहरू पनि यहाँ चाहिँ आवाज उठिरहेको छ, यहाँ प्रतिक्रियाहरू आइरहेका छन्, हामीले देखिरहेका छौँ।
तर एउटा यो वर्ष बजेटमा चाहिँ एउटा अचम्मको कुरा चाहिँ के आएको छ भने, जस्तै यो बजेटमा अहिले चाहिँ तपाईँको यो निर्देशिकामा आउने कुरा बजेटमा आएको छ।
अब यहाँ जुन व्यवसायी युवाहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ अब भनौँ न विगतमा जुन युवाहरूलाई चाहिँ विदेशमा नगएर केही रोजगारी
जस्तै राष्ट्र ब्याङ्कका केही कुराहरू निर्देशिकाले ल्याउने कुराहरू बजेटमा ल्याइएको छ। यसलाई बजेट भनेको त समग्र रूपमा नीति बनाउने कुरा हो नि त। त्यो नभएर बजेट चाहिँ वास्तवमा अहिले कस्तो छ भने उही पुरातनवादी नै छ, अब केही नयाँ छैन।
बस्नका लागि, युवाहरू चाहिँ स्वदेशमै बसेर केही गर्नका लागि चाहिँ सरकारले जुन खालको चाहिँ कार्यक्रम सञ्चालन गरेको थियो यो कतिसम्म प्रभावकारी हुन्छ भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ उठिरहेको छ।
अब काम चलाउ सरकार जिन्दाबाद, सिधा भाषामा भन्ने हो भने काम गर्नलाई एउटा कर्मकाण्डी हो, कर्मकाण्डी बजेट आएको छ।
आशा गरौँ युवाहरूलाई चाहिँ यो
हस्।
कस्तो त्यो पुरानै मात्रै भनेका केही कुराहरू त नयाँ कुराहरू पनि ल्याएका छन्।
बजेटले स्वदेशमै राख्न सकोस्, स्वदेशमै व्यवसाय गर्न सकुन्, उद्यमी बन्न सकुन् भन्ने चाहिँ हामी आशा गर्न सक्छौँ र युवाहरूलाई भन्न सक्छौँ स्वदेशमै पनि केही हुन्छ हामी चाहिँ युवाहरूलाई एउटा आश्वासन दिन सक्छौँ।
अब जस्तो अहिले जेनजी पुस्तालाई भन्यो, त्यसमा तपाईँ कति 73 करोड लोन दिने भन्ने कुरा गरे, कति एक एक करोड लग्यो भने यो देशभरि जम्मा 73 जनाले मात्र लोन पाउँछ। यस्तो पनि बजेट हुन्छ? यो त एउटा प्राइभेट कम्पनीले दिन सक्ने कुरा हो सरकारले।
प्रतिक्रिया छ। सरकारले चाहिँ भनौँ न आयातमा निर्भर छ हाम्रो देश र आयातलाई निरुत्साहित गर्नका लागि कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने गरी बजेट सार्वजनिक गरेको छ।
अनि तपाईँको जसरी पनि कार्यकर्तालाई सेटल गर्ने। अब हुँदा हुँदा अहिले हाम्रा विमानस्थलमा प्लेन उड्दैन, विमानस्थल बनाएर थन्काएका छौँ, अब फेरि अर्को नयाँ विमानस्थल बनाउने रे।
निजगढमा फेरि त्यो
के
विशेष गरेर कृषि क्षेत्रलाई
विमानस्थल।
आवश्यकता छ अहिले?
चाहिँ भनौँ न आधुनिकीकरण गर्ने विषयमा सरकारले धेरै कार्यक्रमहरू सार्वजनिक गरेको छ।
छ अहिले आवश्यकता? संसारको कुनै पनि बजेट कतिखेर बन्ने हो भने आवश्यकताका आधारमा बन्ने हो नि।
ती कार्यक्रमहरू चाहिँ अब प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि चाहिँ सरकारले चाहिँ बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउनु पर्छ भन्ने प्रतिक्रिया पनि आइरहेको छ।
त्यसले हामीलाई के बेनिफिट दिन्छ त्यसका आधारमा संरचनाहरू बन्ने हो नि। यो त के छ भने कमिसन खानका लागि फेरि सुरु नयाँ कमिसन तन्त्रका लागि मात्र सुरु गरिएको छ। राम्रो कुरा एउटा के छ भने इबीमा अहिले कर बढेको छैन, यो चाहिँ राम्रो कुरा छ।
हामीले तपाईँहरूलाई जानकारी दिइरहेका छौँ र विभिन्न क्षेत्रबाट हामीले प्रतिक्रिया पनि लिइरहेका छौँ।
कर्मचारीलाई चाहिँ केही पनि आएन होइन।
बजेट कस्तो रह्यो, आगामी आर्थिक वर्षको बजेट चाहिँ कस्तो रह्यो भनेर हामीले विभिन्न व्यवसायी लगायत विभिन्न सरोकारवाला।
त्यो भएन बजेट चाहिँ स्पष्टका साथ के भन्नुपर्छ भने अब पुरातनवादी नै छ, यो कर्मकाण्डी छ। हस्, धन्यवाद।
सरकार साथीहरू, दुई तिहाईको सरकारले अब के गर्न सक्थ्यो, के गरेका छैन भन्ने कुराहरूमा हामीले अन्य फोरमहरूमा आफ्ना टिप्पणीहरू राखी आएकै छौँ। आज म अलिकति हामी जसरी जिम्मेवार रूपमा प्रस्तुत भयौँ होइन, एउटा संवैधानिक धर्म पनि थियो हाम्रो, जेठ 15मा बजेट ल्याइनेछ, नेपाल सरकारको अर्थमन्त्रीले बजेट ल्याउनेछ भनेर संविधानमै लेखेको भाषा अनुरूप हामीले आज हाउसलाई सुचारू हुन दियौँ र बजेट प्रस्तुत हुन दियौँ। यसलाई नेपाली जनताले सकारात्मक ढङ्गले नै नोट गर्नुभएको छ भन्ने आशा हामीले गरेका छौँ। सरकारले आज जुन 1964 अर्बको बजेट जुन पेश गरेको छ त्यो समग्रमा धेरै उत्ताउलो र गैर जिम्मेवार छैन भन्ने टिप्पणी हामी गर्न चाहन्छौँ। अहिले पछिल्लो चरणमा हाम्रो नेसनल स्ट्याटिस्टिक्स अर्गनाइजेसनले हाम्रो अर्थतन्त्रको आकार 61 खर्ब अर्थात् 6107 अर्बको जुन इकोनोमी प्रोजेक्ट गरेको छ त्यसलाई 6% आर्थिक वृद्धि र 5.5% मुद्रास्फीति यो जोडेर नोमिनल झन्डै झन्डै 11, 11.5% वृद्धि गर्ने हो भने यो बजेटको समापन हुँदै गर्दाखेरि हामी नेपालको अर्थतन्त्र करिब करिब 6700 अर्बको चाहिँ अर्थतन्त्रको आकार हुन्छ। त्यसैले अर्थमन्त्रीज्यूले आज जुन पेश गर्नुभयो 1964 अर्ब 67 खर्बको अर्थतन्त्रमा लगभग 30% हाराहारीमा आउँछ। यसलाई हामीले धेरै गैर जिम्मेवार मानेका छैनौँ। यद्यपि विगत भूकम्पपछि यो उकालो उकालो लागेर एकदमै ठुलो आकारमा चाहिँ बजेट फुक्ने अनि माघमा गएर सुकाउने यो पुरानो रोगको चाहिँ निरन्तरता हुन्छ कि भन्ने चिन्ता चाहिँ हामीलाई छ। यसको आधार चाहिँ हिजो साँझसम्म नेपाल सरकारले खर्च गरेको जम्मा 1230 अर्ब। हामीले अहिले के भन्यौँ, 1964 अर्ब खर्च गर्छौँ भनेर भन्नुभयो अघि अर्थमन्त्रीजीले एक घन्टा अगाडि। गत साल 1860 अर्बको बजेट थियो, तर अब यो आर्थिक वर्ष सकिनलाई 6 हप्ता पनि बाँकी छैन। नेपाल राज्यले खर्च गरेको जम्मा 1230 अर्ब छ। अब मानिलिउँ अर्को 2 खर्ब नै बढ्यो भने पनि यो राज्यले खर्च गर्न सक्ने क्षमता त्यही 14-15 खर्ब अर्ब चाहिँ खर्ब मात्रै रहेछ, 14-15 खर्ब मात्रै रहेछ। अथवा एकदमै उदार हुने हो भने पनि 1500 अर्बको चान्चुन चाहिँ यो राज्यले खर्च गर्नेछ। नेपालकै रेकर्ड पनि परार चाहिँ 1430 अर्ब मात्रै हो। र मैले अघिल्लो पटक विनियोजन विधेयकको छलफल गर्दाखेरि भनेको थिएँ कि एकदम अनुकूल सरकार, एकदमै चाहिँ अनुकूल वातावरणमा बलिया सरकारहरूले लिएर आएको बजेट पनि यो 80-85% भन्दा माथि नगएको होइन। रामशरण महतले भूकम्पभन्दा अगाडि लिएर आएको बजेटको आकार 618लाई जम्मा 530 मात्र खर्च गर्न सकिएको र दुई तिहाई कम्युनिस्ट सरकार केपी ओलीले युवराज खतिवड़ाले लिएर आउनुभएको बजेट पनि 1315 अर्बको बजेट सबै कुरा मिल्दा यो राज्यमा कुनै पनि न बाह्य न आन्तरिक प्रतिकूलता हुँदा पनि जम्मा खर्च गर्न सके 1110 अर्ब होइन। र पछिल्ला दिनहरूमा त अब अनेक न्यु पनि बनाउँछन्, सरकार अस्थिर भयो इत्यादि भन्ने छ। त्यस झन्डै झन्डै 600 अर्ब हामी ऋण बोक्दैछौँ, 600 अर्ब ऋण बोक्दैछौँ। यो 1964 खर्च गर्ने हो भने राजस्व सुकिरहेको अवस्था, वैदेशिक अनुदान सुकिरहेको अवस्थामा यो फुक्का फाल गरेर चाहिँ लिएर आइएको बजेटमा 600 अर्ब चान्चुन हामीले वैदेशिक लिनुपर्ने हुन्छ। र त्यसमा पनि विदेशीहरूले त हामीले काम गरेन शोधभर्ना गर्ने हुन्, धेरै कहाँबाट लिने भयो त? हामीले हाम्रो आन्तरिक ब्याङ्किङ सिस्टमबाटै थुत्ने भयो। यही खालको कुशासन हुने हो भने बोर्डरको चुहावट इत्यादि हेर्दाखेरि त्यसको विश्वसनीय आधार देखिँदैन। अनुदानमा लामो समयदेखि 3-4 वर्षदेखि नै हामी 50 अर्ब, 52 अर्ब, 53 अर्ब उठाउँछौँ भनेर अनुदान यसपालि पनि 53 अर्ब भन्नुभएको छ। तर हिजोसम्म कति उठाएको छ? जम्मा 16 अर्ब, योभन्दा अगाडि त 7-8 अर्बमै थन्किया छ। भनेपछि अनुदान बाह्य रूपमै तपाईँहरूलाई थाहा छ यो सुकिरहेको अवस्था हो। त्यसैले राजस्व पनि सोचे जस्तो ल्याउन नसक्ने, अनुदान त हामीलाई थाहा छ ग्यारेन्टी त्यो आउँदैन। भनेपछि हामी केमा भर पर्ने भयौँ त भने यो राज्यको क्षमता, स्टेट क्यापेसिटीको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन जोरदार टिप्पणीहरू गरिराखेको छ नि नीति तथा कार्यक्रमका दौरानमा, विनियोजन विधेयकका छलफलका दौरानमा, यसलाई मनन गर्नु हुन चाहिँ हामीले आग्रह गरेका छौँ। अर्थमन्त्रीज्यूलाई पनि यो सन्देश हामी दिन चाहन्छौँ। तपाईँले अहिले लिएर आउनुभएको 1964 अर्बको बजेट हामीले उत्ताउलो, गैर जिम्मेवार इत्यादि भनेका छैनौँ, तर घाँटी हेरेर हाड निल्ने हाम्रो त्यो विश्लेषण गर्ने हो भने चाहिँ यो पनि त्यही 15-16 खर्बभन्दा बढी खर्च हुने आधारहरू छैनन्। त्यसपछि हामीले के गर्यौँ त यो अङ्कको स्वरूप र विश्वसनीयता चाहिँ पुरानै कुराको निरन्तरता हुन्छ कि भन्ने चाहिँ हामीलाई डर लागेको छ र त्यो बारे चाहिँ हामी सचेत गराउन चाहन्छौँ। त्यसपछि यो रेभेन्यू र एक्सपेन्डिचर होइन, राजस्वका विभिन्न कुराहरू पनि त्यति पत्यारिला छैनन्। राजस्व कति उठ्या छ हिजोसम्म? 10 खर्ब पनि नागेको छैन। अहिले झन्डै झन्डै 15 खर्ब राजस्व उठाउँछु भन्नुभएको छ। आधार।
द्वितीय सवारी साधनमा हामीले कर घटायौँ भने 3 खर्बभन्दा बढी हामीले पेट्रोलियम पदार्थ जुन आयात गर्छौँ त्यो पैसा कम हुन्छ नि, राज्यलाई फाइदा हुन्छ नि। त्यो घटाइएन, यथावत राखियो, तर घटाउने अपेक्षा हामीले राखेका थियौँ। हस्, धन्यवाद।
जस्तो मानवजी, अर्को एउटा प्रश्न, जस्तो तपाईँ दमकको भ्यू टावर पनि तपाईँले भिजिट गरिसक्नु भएको, अहिले फेरि दमकमा अन्तर्राष्ट्रिय स्तरको चाहिँ रङ्गशाला बनाउने भनेर चाहिँ अहिलेको बजेटमा आएको छ, के भन्नुहुन्छ?
यो बजेट खेर फाल्ने एउटा प्रवृत्ति बन्यो। हेर्नुहोस्, सिधा भाषामा भन्ने हो भने, दायाँ बायाँ कुरा नगर्ने हो भने बजेट जसरी पनि खेर फाल्ने कुरा हो। जस्तै तपाईँको अब तपाईँ आफै भन्नुहोस् न, अहिले हाम्रो पोखरा विमानस्थल चलेको छ, भैरवा विमानस्थल चलेको छ, हामीले अरबौँ रुपियाँ लगानी गऱ्यौँ नि, त्यहाँ त कसो भने गाई र भैँसी चरिरहेको छ नि, जग्गा जति मुआब्जा लगियो त्यो आवश्यकता थियो। तर अहिले त के भयो, फेरि निजगढ विमानस्थल बनाउने भनेको छ। अब जस्तो भ्यू टावरको हालत के छ, दमकमा भ्यू टावरसँगै अर्को बाह्रदशी टावर पनि छ त्यहाँ, हेर्नु न। अहिले कालीकोटमा जानु भने कालीकोटको पिलीमा भ्यू टावर छ। देशभरिको अरबौँ पैसा रुपियाँ तपाईँको लगेर कसैको निजी सम्पत्ति जसरी खर्च गरिएको छ। त्यो पैसा त काहीँ शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, काहीँ कृषि क्षेत्रमा लगानी गरेर त्यसले त उत्पादनको हामीलाई त त्यसले फाइदा गर्थ्यो नि। हो त्यस्तै अहिले फेरि रङ्गशाला बनाउने भन्ने कुरा छ दमकमा।
दमकमा?
त्यो भएर प्रधानमन्त्रीजीलाई म के भन्छु भने उहाँ नेपालको प्रधानमन्त्री होइन, उहाँ दमकको प्रधानमन्त्री हो भन्ने यसले पुष्टि हुन्छ। हस्, धन्यवाद।
हस्, thank you मानवजी। हस्।
तर अहिले नेपालको अर्थतन्त्रको जो समस्या छ त्यसलाई समाधान गर्न समग्र अर्थ प्रणालीकै अर्थतन्त्रकै पुनर्संरचना गर्नुपर्छ। त्यो पुनर्संरचना गर्ने स्तरबाट आएन।
वित्तीय अनुशासन कायम गर्न खोजे जस्तो त देखियो, के किफायती गर्न चाहिँ।
अब अनुशासन कायम गर्ने त हरेक बजेटमा हुन्छ विषय। अब कायम हुने त हामी फेरि अर्को वर्षमा हेर्नुपर्छ, समीक्षा गर्नुपर्छ, त्यति बेला थाहा हुने कुरा हो। तर मुख्य कुरा उत्पादनमुखी अर्थतन्त्रमा हाम्रो नेपालको अर्थतन्त्रलाई बदल्नु पर्ने कुरामा त्यहाँ अझै पनि जोड पुगेको छैन। त्यो नभएसम्म नेपालको अर्थतन्त्र दोहोरिँदैन, विकास हुँदैन। रेमिटेन्समा आधारित भएर, भन्सारमा आधारित भएर देश धेरै वर्ष चल्दैन। हाम्रो आफ्नै उत्पादनमा निर्भर हुने खालको अर्थनीति, उद्योग नीति, होइन, श्रम नीति, रोजगार नीतिको आवश्यकता हो। त्यो कुरा झलाक झुलुक त फलान शब्दमा, यथार्थमा फेरि त्यहाँ पुग्ने अवस्था मैले देखिनँ।
तर मान्छे के भन्ने गरिन्छ भने एमालेका अर्थमन्त्रीहरू प्रायःजसो बाँड्ने काम, लोकप्रियतामा अलि रमाउँछन् होइन, खुसी पार्ने कुराहरू, त्यसलाई चाहिँ कैची लागेको देखियो भनेको बरु गाली नै खान्छु तर अर्थतन्त्रलाई चाहिँ म सुदृढ बनाउँछु भनेको त्यो सोच्या जस्तो।
होइन, बाँड्ने त अब कुनै बेला कसैले बाँड्यो होला, बाँड्ने कुरा होइन नि, त्यसको सदुपयोग गर्ने कुरा हो, त्यसको उपयोग गर्ने कुरा हो। त्यस कारणले पैसै छैन त के बाँड्ने? राजस्व कति उठ्यो सुन्नुभयो, चालु खर्च कति, 1180 राजस्व कति उठ्यो 12 खर्ब, त्यो पनि सबै तानतुन गरेर हो भन्दा केले मान्ने हुनु पर्यो नि। त्यसले पनि स्पष्ट के गर्छ भने हाम्रो अहिलेको अर्थतन्त्रको मोडालिटीले देश चल्दैन, धान्दैन र यसलाई समग्रमा पुनर्समीक्षा नगरिकन हामीले अब निरन्तरता त होला, निरन्तरता हुने कुरै भइहाल्यो होइन, विगतमा हुन्थ्यो अहिले पनि हुन्छ, निरन्तरताको एउटा कुरा हो।
काँडो दिने होइन।
तर नेपाली जनताले अहिले
तपाईँ त पूर्व अर्थमन्त्री बने, बजेट चाहिँ कस्तो आयो, यो कसरी कार्यान्वयन हुन्छ, बजेट समग्र रूपमा?
समग्रमा भन्दा बलियो भनिएको सरकारले ल्याएको बजेट बलियो देखिएन। आकार अलि ठुलो भयो। गत वर्षभन्दा 1 खर्ब 1 अर्ब ठुलो आकारको आएको छ एकातिर। अर्कोतिर संशोधित अनुमान हेर्दा झन् ठुलो आकारको 20% भन्दा बढी ठुलोभन्दा अलि यो आकारमा ठुलो आएको छ। त्यसभन्दा पनि कस्तो देखियो भने यो अलि बढी छरिएर के गर्न खोजेको भन्ने कुरा देखिएन। गत वर्ष बजेटमा हामी अर्थतन्त्र रूपान्तरणका 5 क्षेत्र भनेका थियौँ, अहिले कुन क्षेत्र फोकस हो त्यो पनि छैन। 7 प्रदेशलाई 7वटा विशेषतामा विकास गर्ने भनिएको थियो, त्यसबारे केही बोलेको छैन। गण्डकी आर्थिक त्रिभुज लगायतका अर्थतन्त्रका केन्द्रको चर्चा थियो गत वर्ष, यसपटक त्यस्ता पनि छैनन्। त्यसै गरी चाहिँ स्टार्टअप लगायतका खास गरी आइसिटी क्षेत्रलाई विशेष फोकस गरेको थियो गत वर्ष, अहिले त्यो पनि छरिएर रहेको छ। त्यसो गर्दा आशा जगाउने ढङ्गले अर्थतन्त्रलाई समग्र रूपले चलायमान बनाउने ढङ्गले भन्दा पनि जस्तो छ नियमित रूपले गरौँ भन्ने खालको नियमित बजेटको रूपमा आएको छ। करतिर हेर्दा खास गरी विद्युतीय गाडीमा निरन्तरता गरेको छ, त्यो चाहिँ राम्रो हो। किनभने हामी पर्यावरण संरक्षणका कुरा छन्, त्यो सबै हिसाबले चाहिँ त्यो चाहिँ अहिले निरन्तर राखेको कायम गरेको छ, त्यो चाहिँ राम्रो।
निजी क्षेत्र त निकै उत्साहित छ, बजेट अत्यन्तै राम्रो आयो, यसपालि हाम्रो अपेक्षा पुरा हुन्छ। निजी क्षेत्रको उत्साहलाई यहाँले कसरी हेर्नु?
निजी क्षेत्रका साथीहरूले भोलि पर्सितिर कमेन्ट गर्नु होला, त्यो हेरौँ। किन करका सबै विवरणहरू हेर्न पाएको छैन। निजी क्षेत्र पहिलो दिन खुसी हुन्छ, दोस्रो दिनदेखि विरोध गर्न सुरु गर्छ। उहाँहरूले पक्कै पनि राम्रोसँग बुझ्नुभएकै होला। त्यो चाहिँ विद्युतीय गाडीकोमा र सामग्रीकोमा राम्रो छ, अरूमा चाहिँ विभिन्न छुटहरू छ। छुट असल नियतले आएको छ कि अरू खास कुनै स्वार्थ समूहको स्वार्थमा आएको छ, त्यो अलि घटनाक्रमसँगै डिटेल बुझेर बोल्नुपर्ने हुन्छ। अरू करका दरहरू कति चलाइएका छन् त्यो हेरिसकेपछि मात्रै डिटेल बोल्न सकिन्छ। समग्रमा भन्दा अलि आशा जगाउन सकेन। बलियो सरकार हो, बलियो खालको बजेट आउनु पर्थ्यो, त्यस्तो बलियो देखेर छरिएर आएको छ, असाध्यै छरिएर आएको छ। र।